पहिला बस्यो।
हेलो गाइस, नमस्ते, स्वागत छ तपाईहरुलाई my YouTube च्यानलमा।
नमस्कार सबैजनालाई, म गीता भण्डारी पनि आइसकेकी छु आज।
आज चाहिँ हामी दुईटै बाहुनको छोरी हैन, गीतालाई पनि मैले यो ड्रेस दिएको छु भनेर देख्न सक्नुहुन्छ। यो ड्रेस लाएर आज बाहुनका छोरीहरू गुरुङको पहिरनमा कस्तो देखिन्छ, 1 2 3 गो ल हेर्न सक्नुहुन्छ। अब हामी ड्रेस लाउन सुरु गर्यौँ। ए बा,
यस्तै त हो नि, के होइन र यो यहाँ छिराउने कसरी हो छोड ए
सिधै लाउने, यहाँ नछोड्ने, नछोड्ने। मेरो त बाक्लो छ भने ठुलो देखिने,
तपाईँले कसरी सजिलो लाग्छ? मेरो त प्यान्ट छ नि त, सजिलो हुन्छ।
मेरो त हल यत्रो मान्छे छ कि त सुराले अलि दाइछ त। यो पनि नछोड्नु हो र।
छोडाउने के यो त अब राख्नु त
ए बा, यो त देखिएको छ किन भन्दैन त क्यामेराम्यानले आयो।
कुन्नी। अब भन, अब मैले भन्छु, म बोल्छु कि बोलिराखेको राम्रो आउँछ के।
कस्तो कस्तो रोटी भन्न काल
भयो, सुरु गरौँ।
सुरु भइसक्यो।
अघि ल
यो पहिलोचोटि लाउनु लागेको छु नि दिदी म त। तपाईँले फेरि आज मलाई अब गुरुङ गराउनु थाल्न त।
गुरुङ गराउनु पर्छ मेरो बहिनीलाई, बाहुनको छोरी भन्छन् जसले पनि गीतालाई आज पनि गुरुङ
पहिलोचोटि लाउँदैछु र त थाहा छ कि अगाडि फक्लक्क देखाएर हुन्छ र।
लगाइदिएको सानो सरकार यो लगाइदिएको चेन लगाइदिएको तैँले सब गइस सबै छ्या
अचम्म, ए भगवान्, ए ए ए चेन हुने रहेछ हुन त, तपाईँको त अड्दैन हौ।
पेट हेर सानो
ए अड्दो रहेछ। यस्तो गर्नु त साथीहरू, यस्तो हुने रहेछ। हेर्नुहोस् त भाइ, मैले त पहिलोचोटि देखेँ कि यिन ड्रेस मैले पहिलोचोटि छोएँ भाइ। अब फेरि यस्तो गरी त नभन्नु होला, नेपाली भएर नि यस्तो गरी नभन्नु होला। अब यस्तो लाउन नि त मैले प्रायः गरी प्यान्ट टी सर्ट लाउँछु अनि कुर्ता सुरुवाल, यो मिलेन त भयो, यो आफूले हाल्छु नि।
अब हुन्न नि हुन्न, मेरो लेभल तेरो बाउकोले ल यता आउँछ।
अब के गर्ने हो? अलि घट्ने गर्दा के तिमी दिदी कति खाइ कि कति मोटाइ कि छ्या।
ए बा मिठो हुन्छ, भोलिबाट कम खान्छु भन्छु, भोलिबाट कम खान्छु भन्छु, उस्तै हो।
अब यिनी लाउन पनि मिल्दैन, यस्तो भएपछि नि कसरी लगाइदिने हो, अचम्मै छ।
यहाँ पोटी सानो भएपछि यहाँ सास थुनेर नि
अब थुनिन्छ तर खानु खाए पो हुन्छ, खानै चबाउन खोज्छु भने यत्रो मोटी आमा।
पट्टै पट्टै निस्किन्छ होइन।
पहिलाभन्दा धेरै मोटाउन दिदी, तपाईँ जसरी आए पनि घट्छु है।
अब मैले अब सुरु गर्छु सास फेर्नु अब
अब यस्तो लाग्दै लाग्दैन, यति राम्रो गराउँछ, अब लाग्दैन,
लाग्दैन,
कोसिस गर्छु नि यार।
अड्काइदियो मात्र के
अड्किँदैछ पो, अड्काउनु त पर पर
ठिक हो।
सबैजना कस्तो गाह्रो हुन्छ होला कि यसले त।
मैले कति गाह्रो हुन्छ गुरुङ ड्रेस लाएर आज गीता भण्डारीलाई गुरुङ ड्रेस लाएर किसिम बनाउँछु भने अब मैले चाहिँ यहाँ पत्तो छु।
बाहुनका छोरी गुरुङ बन्न लाग्यो यस्तो मायालाई पानीको
तल बाउले के गरे है गानी फेरि आउला जस्तो गर्ने यार।
अब के गर्नु? मनी कति मोटाइ छ हो र, म त
छोरीले पो त राम्रो देखिँदा हुनु, अर्कोले के हटायो रुमाल लाउने के लाउने है गानी यस्तो
मोटो
कति ठिक्क रहेछ कि होइन दिदी, मलाई ठिक्क हुने।
ल ल यहाँ
दिदी कति राम्रो गराइदिनु इच्छा।
ल मेरो नाम म त पुरा बुढो भएपछि वन फुके जस्तो भयो गानी
यहाँ झुम्का बाँध्नु न, खस्रो
होइन। तेरो अगाडि त म त ठ्याक्कै भएपछि वन फुके जस्तो भयो।
छैन, कति राम्रो देखिन तपाईँलाई त झन् कति स्वाहा।
ल फरर गर्नु
यहाँ के लाउने हो नि दिदी?
यो पोते लाउनु गयो नि ल्याएन भने हामीले तलका बाबुलाई बोलाउनु न।
यो त अरूलाई धानको पात, मायालाई पानको
पात मायालाई पानको पात बसेर नाचौँ ल, बसेर नाचौँ ल। अरूलाई धानको पात मायालाई पानको पात।
जान्न पर्यो नि, म त जान्दिनँ क्या नाच्न।
त नाचिहाल्छु नि, तर मोटो भयो भने फुर्तीले चाहिँ छुने केटी
के अब के गर्ने हो त? मैले कस्तो राख्ने यस्तो यो राख्ने हो यो त के टाको हो?
के ए यो लाउने र
गुरुङको हो त्यो।
पर्दैन।
गुरुङ
ए अब यहाँ कम्मर
त्यो कम्मर लाउनु पर्ने मेटिन यो घरले के यो यस्तो छ त्यही ला
के हो त्यो?
मेरो यति हुनु, मेरो फुल भयो,
फुल होइन किन तेरो पनि सुवाल चाहिन्छ र
मेरो यति हो।
अघि पोते लाउने नि तल गएर अब भयो। पोताको बुढा तलको यहाँ यहाँ यस्तो गर।
म त मोटाइछु कि सक्नुहुन्न। देखिने हो कि मेरो चप्पलमा सुरु गर्छ क्या।
हाँसेर मरे।
चप्पलमा सुरु।
सबै चप्पल छोडा के फोटो आएन बाबु।
ए साथीहरू माथि त जाति नारी भइसक्यो र तल यिनी फ्याँकेर उठाएर देखिने रहेछ त।
आए
म्यागुनी
देख्यो खै अलि माथि हाल त,
पन्ठालाई के को भित्र ए बाछा
पुरै माथि नहाल क्या
चप्पल तिमीले आफूले नाग्रा चप्पल लगायो मलाई यस्ता
तैँले ला यसै ला।
हो यिनी त्यस्तै।
हेर खोती लामो आएको ल।
ल अब सुरु गर नाराले उचाले गाडी ठिक ल ल
के तँ नहाँसेस् कि म त हाँस्छु के मेरो पछाडि तँ पनि पाट्ट छुट्यो कि तँ नहाँस के। ल बाबु ल पारी हेर्नुहोस्।
कस्तो पोच दिने यिनी भन
अरे हेर त्यो बाबु छिटो ल। त्यहाँ रातो पिरो भइदियो क्या।
कता हेर्ने कता हेर्ने हो?
प्याङलाइन फेरि।
खुट्टा
भयो भयो।
तपाईँलाई उचाल्छु त मैले।
अब मलाई त उचाल्ने गीताको सार्नु पनि सक्दिनँ सानो त्यही कारण लाग्यो राम्रो लाग्छ अरू गर निम्दा
अझ पुरै हाँस्छ ल। अहिले कति आउँछ कि यहाँ
हुँदैन गाडी घाँस।
ल अब के क्यारम जाऊँ।
अब माथि जाउँ साथमा पिङ खेल्ने।
ल मोटो यसमा यस्तो यस्तो गरेको छु न कस्तो राम्रो
हेलो गाइस, एकदमै रमाइलो
के
भयो।
भयो होइन।
कस्तो
गीतालाई कसो देखाएको छ भन्न सक्नुहुन्छ? यता देखाएको छ गीता।
के गरेको?
ल यिनी फुलहरू यिनी
हेलो गाइस, तपाईँ देख्न सक्नुहुन्छ मैले गीतालाई उचालेर पछारेर भुइँमा किसिम गरिहालेँ। यसले चाहिँ मलाई सार्न पनि सक्दिनँ होइन।
के को नसक्ने र?
ए भयो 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 हेराल त जुरुक्कै फेरि।
ए सक्दिनँ भाइ साँच्चै हो।
अनि एकदमै रमाइलो। अब गुरुङ दिदी त बाहुन भयो भने गुरुङै हो। अब त गुरुङले घरमा आएपछि गुरुङ नभएर भयो, तर लाट्टै राम्रो देखाएको छु यो।
मलाई नि हेर्नु न गुरुङ बनाएर यस्तो, तर मलाई धेरै राम्रो लाहा, धेरै खुसी लाहा न पहिलोचोटि हो।
यस्तो गर, घुम्नु घुम्नु।
यी हेर्नुहोस् त, कति देखियो हेर्नु न साथीहरू।
सारा सेट सेट। ल अब माथि जाऊँ।
कति
ल भयो, दामी भएको छ। ल
अलि राम्री भएर उ गरेर
पारी हेर के कस्तो गर्नु पऱ्यो के
अब कहाँ हेर्नु त?
राम्रो खिचिदिनु बाबु।
यो यस्तै पार्ने हो र।
मेरो फेरि देखिएन नि हेर्नु।
ए यहाँ यस्तै
के गर्ने भने त आइफोन लगाइदिन्छु नि।
रेडी रेडी, ल रेडी। यता हेर्नु त,
भयो।
यसरी हाँस कि गाई त्यो ठाउँ हाँस हाँस अब त्यसै मान्छेलाई कोही नहाँस्ने मान्छेलाई एकचोटि हाँस्नु भन्नु पर्छ।
यिनी फुल समाति राख्ने त
अरे ल अब
यता राख्नु।
बुझ्ने ल हेर गीता यस्तो गर त
अरूलाई भन्छु पत मायालाई धन्यवाद। कस्तो
माथि नउठाइस् न, कस्तो राम्रो देखेको छ तँलाई।
हो र म नाच्छु के के टिङ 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 भन्नु त, फोटो खिचिन्छ भिडियो।
यत्रो दिन बसेर झन्नै पानी
फ्ल्यासमा हान न, कस्तो आउँछ।
यहाँ ल्याएर ल यसो गर्नुपर्छ।
कस्तो
हेर्नु गाइस, आज चाहिँ विशेष हाम्रो प्लानिङ के हो भन्दाखेरि गीता दाङबाट मलाई भेट्न आए। उसले चाहिँ एकदमै सरप्राइज दिएर एक्कासी नभनिकन आए। पहिलोचोटि हाम्रो भेट भयो। गीताले चाहिँ कहिले पनि यस्तो कपडा लगाएको थिइनँ ड्रेसहरू होइन। अनि मैले चाहिँ मेरो बहिनीलाई मेरो घर आएको बेलामा मेरो ड्रेसहरू धेरै छन्, आज दुई बहिनीले एउटा ड्रेस लगाउनु न त कस्तो देखिन्छ भनेर लगाएको। देख्न सक्नुहुन्छ हामी चाहिँ राम्रो भन्दा धेरै राम्रो देखेको। के मरक मरक गरेर गाने हट भएर पट भएर भने जस्तो गर्छस् त है।
तिमी अब तपाईँले भन्नु खोजेर यसो नाचे जस्तो गर्दै अरू नाच्देखिँदै मन राखेँ।
ल अब हामी पिङ खेल्छौँ ल।
पिङ खेल्छौँ भाइ, आउनु। ढाङ्की पत्ता नि ढाङ्की पत्ता नि ढाङ्की पत्ता नि ढल्ले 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 ढल्ले
बस बस ल ल ट्याक ट्याक। अब म मेरो बहिनीले पिङ खेल्छु कि नानी सानो बस त
ल फेरि मलाई थिचिक्कै नपारिदिनु नि।
ल खुट्टा निकाल क्या
खुट्टा त यिनी मलाई रानी बनाउँछु दिदी, तिमीले मलाई रानी बनाउनेहरू यहाँ बस्न लागेको छिौ।
बस बस।
कता यिनले मलाई यति एउटा लभ गरेर गुरुङसित बिहा दिने हुने गएको थियो। तिमी सधैँ पहिला बस्यो अब यहाँ बस्न भनी गरेर गएको थियो, बस्न लाग्यो कतै भन्नु खोजेको सधैँ यस्तो पनि कि यस्ता पिङा बस्न देखियो त।
के गरे अब गाने है मरिबस।
यो मिटाइदियो बल्ली। ल तिमी बस आफै। हेर्नु न साथीहरू, मलाई यहाँ बस्न भनेर त्यहाँ किन बस ल बस त, ल बस त,
तल पर्छ तँ यता छिटो।
बस त। आऊ। ए
ए बा, म त ए बा,
म नभए आज जान्थ्यो कसम।
अझ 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 यसले बचाएको मलाई।
हेर्नु त, ए
अरू किन धान्न त है, मुटु सिरिङ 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 गरेर अगाडि चाहिँ उतार्नु पऱ्यो हेर्नु कान्छ।
हेर्नु त यस्तो। अब यो हेर त यहाँ पानीमा पुगे। के हो?
ए बा, म त ल हल्लिहाल्छ
हे भगवान्, म त त्यस्तो हुन्न, मलाई त भान्सा गाँठे यो समाइदिनु है।
भन्ने गयो कान्छा, मुटु भट भट गर्ने। ल राम्रोसँग बस्छ।
छ्या हुनै गइदियो गाँठे दिदी तिमी त हेर त, अलिक ख्याल गर्नुपर्छ त।
अँ गर, छिटो गर नानी, गर अलि बस। ल
दिदी
मलाई हल्लाएर अजाल तँलाई त्यही गर।
छ्या हेर्नु त साथीहरू, यस्तो दोहोरी पनि कोही पिङ हुन्छ र गाँठे।
है मलाई त दुई बहिनी यति रमाइलो भयो।
सत्तरी।
अब गीता चाहिँ एकदमै बिजी मान्छे, घर जान्छु भने चाहिँ हिजोबाट होइन,
के मैला आँखा दिदी यहीँ बस्यो भने त जस्तो लाग्छ।
तर मुटु सिरिङ सिरिङ गऱ्यो होइन पिङले।
के
सुरुमा त म त अस्ति धाने जस्तो मान्थेँ है, पिङले पनि
तपाईँ त म नभए त साँच्चै जानु थियो। आज भिनाजुले भन्नुहुन्थ्यो यो गीताले के गर्यो, यो सालीको त बत्तीले रोइन्छ भनेर गाली गर्नु त गएको।
गाली गर्नु बिचरा।
बुढीलाई सेभ गरिदिए भनेर पठाउनु जानुभएको छ।
अनि अब हाम्रो भिडियो पुरा हुन्छ होइन, कस्तो देखाएको छ भन्नु त।
साथीहरूलाई हामी कस्तो देखियो भन्नुहोस् न।
तिम्रो दुई बहिनी चट्ट एकछिन उभियो।
गीत गाउँ, त्यो गीत नगाउन छ्या, मलाई भ्याउला बरु।
हाट भएर पट भएर
हे पल्ला रे साइलोले, पल्ला रे साइलोले,
डोले पल्ला रे स्वर खोज्ने हाम्रो म त ढले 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 अरे
ढले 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 ढले। कम्मर भाँचेला गाँठे, त्यहाँबाट भोलि आएर फेरि यस्तो गर्दै हिँडाउली,
फेरि हजुर,
गर्दै हिँडाउली मेरो।
तर म लास्टै ढल्छु नि होइन,
के यो यस्तो नढलाउनु के।
के यस्तो ढल्ने हो भने। एकदमै रमाइलो पल मेरी बहिनी। अब चाहिँ
प्युठानमा आएँ दिदीको घर, दिदीलाई भेट्न आएँ कि जातिमिति खुसी लाग्छ साथीहरू, धेरै माया दिनुभएछ, नजा बहिनी बस भन्नुभएछ। 2-3 दिन भइसक्यो दिदीको घरमा बसेको, अझै पनि दिदीको मन भरेको छैन।
तर हामीले विशेष गरी हेर्न गीता के होइन, तिन दिन बस्दा पनि यो ड्रेस नलाइकन जानु लाग्थ्यो कि आज होइन।
हामी दुवैजनालाई अनि
तर मलाई कताबाट सोच आयो, मेरो बहिनी उता दाङबाट आएको छ, यसलाई पनि यो ड्रेस लगाएर फोटो खिचिदिनु पऱ्यो भनेर ल्याएको। खासमा फोटोभन्दा पनि हामी भिडियो चाहिँ बनाएर देखायौँ, तर कस्तो देखाएको छ तपाईँहरू आफै भन्नुहोस्।
हेर्नुहोस् न, मलाई यति धेरै खुसी लागेको छ मेरो दिदीको घर आएर।
बिचरा धेरैचोटि लड्यो, यो चाहिँ अब जानेर होला अन्जानमा लड्यो होला, खोइ चोट त लागेन, खोइ देखा त भित्र।
चोट त लागेको छैन तर कसरी कसरी माथि नसार न, हेर्न कतिखेर यता जति बेला पनि कोट्याउँछु यहाँ साथीहरू।
अरे
के भएको भेना हुनुहुन्न त कहाँबाट बोइसकेको छ बोइ।
जाति हुनुहुन्न घर रहेछ, त्यही भएर कि। हस् त फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much सबैजनालाई।
हस्, गीता भण्डारी प्लस कमला भण्डारी गुरुङ।
कमला
तर के कमी कमजोरी के छ सबै प्लिज कमेन्ट गरिदिनु होला।
सबैजनाले माया गरिदिनु है साथीहरू, सबै केलाइदिनु होला, कमेन्टमा लेखिदिनु होला र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
हस्, thank you, धन्यवाद। कमला गुरुङ युट्युब च्यानललाई सब्सक्राइब प्लिज।
Thank you.
ल।